2042 सालमा कोहलपुर क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाउने उद्देश्यसहित स्थापना भएको कोहलपुर नगर विकास समिति अहिले घडेरी कारोबारीका रूपमा परिणत भएको छ। नगर विकास समितिले अहिलेसम्म जग्गाको कारोबार बाहेक कोहलपुर नगरलाई हराभरा र संरक्षित गर्न कुनै ठोस योजना बनाएको छैन। बरु नगरपालिकाले टाउन प्लानिङ गरी पिच, बाटो, ढल, बिजुली, खानेपानी तथा पार्कलाई प्राथमिकता राख्दै जग्गा प्लटिङ गरी बेचिरहेको छ।
यसको योजना अनुसार, यसको मापदण्ड अनुसार काम भएको छैन। र त्यसमध्येमा अहिले सबैभन्दा भनेको यो चाहिँ एउटा कोहलपुर भनेको यो मध्यपश्चिमको, यो चाहिँ पश्चिमकै बुटोलभन्दा यताको एउटा केन्द्रबिन्दु हो र यसको केन्द्रबिन्दु भनेको कोहलपुर हो र यसलाई पहिचान भनेको यही नगर विकासभित्रको संरचनाले गराउने हो नि त। तर यहाँ यस्ता किसिमले पार्कको लागि विभिन्न ठाउँहरूमा जग्गा छुट्याइएको छ, तर अहिलेसम्म एउटा पनि पार्क निर्माण भएको छैन। त्यस कारणले गर्दाखेरि यसमा यो उपभोक्ता, यो नगर विकासभित्र बसोबास गर्ने उपभोक्ताहरूकै नै एउटा टिम गएर यो दबाब सिर्जना नगरेसम्म यो चाहिँ हुने स्थिति चाहिँ छैन।
विभिन्न सङ्घ संस्था, क्लब तथा उपभोक्ता समितिले रेखदेख तथा संरक्षणका लागि जिम्मा लिएकाहरूले पनि पार्कहरूलाई व्यवस्थित र संरक्षण गर्न नसक्दा पार्कहरू नाम मात्रका बनेका छन्। कोहलपुर नगर विकास समितिले कोहलपुर टाउन प्लानिङ गरेका क्षेत्रभित्र मात्रै करिब 5 बिघा जमिनमा 11वटा पार्क छन्।
बाटो छ, अब सहज छ भनेदेखि त्यहाँ पार्कको कुरा त्यसपछि आउँछ। अब घरहरू बन्ने क्रम पनि बढी नै रहेको छ, बनिरहेको छ घरहरू सबै कम्प्लिट। अहिलेसम्म बाटाहरू पनि हुन सकिरहेको छैन। हामी ट्र्याक खोल्न अझै पनि सकिरहेको छैन। 40-42 वर्षदेखि सुरु भए पनि ट्र्याक अझै कम्प्लिटली नगर विकास क्षेत्रभित्रको चाहिँ राउन्डेड बाटो अहिले पनि भएको छैन। कति ठाउँहरूमा नक्सामा चाहिँ बाटो छ, फिल्डमा बाटो छैन भनेदेखि सौन्दर्यकरणका लागि अथवा पार्कहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर सायद कुनै पनि समितिले गर्नु पनि गरेन। र पछि म आइसकेपछि दुईवटा पार्कको लागि चाहिँ प्रायोरिटीको आधारमा चाहिँ, किनभने त्यहाँनिर बस्ती पनि कम्प्लिट भइसक्यो भएर त्यहाँनिर त्यसलाई पार्क बनाउँदा हुन्छ है भनेर यो अहिले चाहिँ हामी आइसकेपछि यो समितिले चाहिँ त्यहाँनिर अलिकति लगानी पनि लगाएको छ।
पार्कका नाममा जग्गा हडप्न विभिन्न नाम राखिएका भए पनि कुनै पनि पार्कका लागि छुट्याइएको जग्गा पार्क भन्न लायक छैनन्। कुनै पार्क जङ्गल छन् त कुनै पार्कमा एउटा पनि बिरुवा छैनन्। सरकारले पूर्वको हेटौँडा र पश्चिमको कोहलपुर नगरपालिकालाई हरित नगरपालिका घोषणा गरी हरित नगरभित्र पर्ने पार्क निर्माण गर्ने योजना अगाडि सारे पनि नगर विकास समितिले पार्क निर्माणमा पहल नै गरेको छैन।
कोहलपुर क्षेत्रमा भएका पार्कको विषयमा पनि यसले छुट्टै खालको महत्त्व राख्छ। त्यो पार्क भनेको मान्छेको प्राकृतिक भनेकै मान्छेको स्वास्थ्य र जीवनसँग जोडिएको कुरा हो र एउटा पार्कमा बच्चादेखि बुढा मान्छेसम्म पार्कको एउटा महत्त्व उसँग छुट्टै खालको गाँसिएको हुन्छ। बच्चाहरू खेल्नका निमित्त, रमाउनका निमित्त बच्चाहरू त्यसमा गाँसिन्छन् भने युवाहरू र बुढाहरू त्यस ठाउँमा बुढेसकालमा आफूलाई केही समय आनन्द लिनका निमित्त पनि पार्क चाहिन्छ र त्यति खुला क्षेत्र भएन भने, त्यति प्राकृतिक सम्पदाको हामीले केही अनुभव लिन सकेनौँ भने त्यहाँ बसोबास गर्ने मान्छेहरू हामी विभिन्न अक्सिजन लगायत हरेक कुराहरूको भोलि भविष्यमा सबै कन्स्ट्रक्सन बन्यो भने त्यसले सार्थकता पाउँदैन।
त्यसो त कोहलपुर नगर विकास समितिले नै काम गर्न नसकेको स्वीकार गर्छ।
यी बनाउनु पर्ने पूर्वाधारहरू एकदम सुस्त गतिमा भइरहेको छ। जस्तो नगरपालिका काम त अरू पैसा कहाँबाट ल्याउँ के गरौँ भन्ने कुरा केही छैन। यहाँको जग्गा बेच्ने अनि पहिला कुरा बाटोहरू बनाउने, अनि ढल बनाउने, पेटी बनाउने, अनि यो पार्कभित्र, यो के अरे प्लानिङभित्र 11 11वटा पार्क छ। त्यो पार्कमा ठाउँ अनुसारको कहाँ कुन किसिमको रुख बिरुवाहरू लगाउने त्यो हुनुपर्ने हो। तर त्यो के छ भने पार्क छ, कहीँ कसैले खेत रोपेको छ, कसैले धान रोपेको छ, खेती गरेको छ, कहीँ धान रोपेको छ, र एक दुईवटा कोही पार्कमा केही काम पनि भएको छ, कोही खाली छ, कोही तलाउको रूपमा छ।
कोहलपुरलाई सुन्दर र सपनाको सहर बनाउने उद्देश्यले कोहलपुर नगर विकास समितिको गठन भए पनि कोहलपुरवासीले अब कोहलपुर साँच्चीकै सपनाको सहर होला भन्ने आशा मारिसकेका छन्। यद्यपि सुन्दर सहरको सपना देख्ने कोहलपुरवासी एकजुट हुन सके कोहलपुरलाई सपनाको सहर बनाउन सकिने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।